जेठ 28 गते चन्द्रमाले राशि परिवर्तन गरी स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदै। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौला। दर्शकवृन्द, यही मिति 2081 साल जेठ 28 गते चन्द्रमाले राशि परिवर्तन गरी स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। आकस्मिक धन लाभ हुँदैछ भने धनको वृद्धि हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनक्के आम्दानी हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरू आउनुहोस्, यी 6 राशि भएका व्यक्तिहरूको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 28 गते चन्द्रमाले राशि परिवर्तन गरी स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। मिथुन राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। आकस्मिक धन लाभ हुँदैछ भने धनको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ। मिथुन राशि भएका व्यक्ति। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 28 गते चन्द्रमाले राशि परिवर्तन गरी स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। कर्कट राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। आकस्मिक धन लाभ हुँदैछ भने धनको वृद्धि हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 28 गते चन्द्रमाले राशि परिवर्तन गरी स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरूको संसारकै धनी हुँदैछन्। कन्या राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। आकस्मिक धन लाभ हुँदैछ भने धनको वृद्धि हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 28 गते चन्द्रमाले राशि परिवर्तन गरी स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। तुला राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 28 गते चन्द्रमाले राशि परिवर्तन गरी स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। आकस्मिक धन लाभ हुँदैछ भने धनको वृद्धि हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 27 गते ज्येष्ठ 28 गते चन्द्रमाले राशि परिवर्तन गरी स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा कुम्भ राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। कुम्भ राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। आकस्मिक धन लाभ हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 28 गते चन्द्रमाले राशि परिवर्तन गरी स्वगृही कर्कट राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैमा सेयर गरिदिनु होला। हस् त, धन्यवाद, शुभ दिन, नमस्कार।